नमस्ते फ्याफुला, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
यो ब्लर आउँदो रहेछ नि यति टाढोबाट।
यति बेला एकदमै प्राकृतिक सुन्दरताको धनी यो हाम्रो रसुवा जिल्लाको आफ्नो एउटा छुट्टै विशेषता छन्, छुट्टै महत्त्व बोकेको यो रसुवा जिल्ला हो। यो रसुवा जिल्लामा हामीले यति बेला तपाईँले म यो दृश्य तपाईँले पारे हेर्नुहोस्, तपाईँले यो दृश्य चाहिँ विशेष गरेर चाहिँ गणेश हिमालको फेद भनिन्छ। एकदम हिउँ परिरहेको अवस्था छ, प्रत्यक्ष रूपमा एकदम न्यानो न्यानो चिसो, एकदमै चिसो चिसो चाहिँ चिसो चिसो मौसम छ।
न्यानो न्यानो चिसो।
त्यो मौसमको बिचबाट हामी यति बेला चाहिँ हामी एउटा यात्रा गरिरहेको अवस्था छ। स्याफ्रु बेसीको, रसुवाको स्याफ्रु बेसीको चाहिँ हामीले तामाङ समुदायको चलचित्र खलनायक तथा समाजसेवी र चलचित्र सङ्घको अध्यक्ष बिकु थोकारज्यूको प्रमुख अतिथिमा हुन गइरहेको स्याफ्रु बेसीको प्रोग्राममा हामी यति बेला गइरहेको अवस्था छौँ। हामी यो यात्रा एकदमै चिसो यात्रा छौँ होइन, चिसो यात्राको बिचमा पनि एकदमै चिसो मौसमको बिचमा पनि हामी यति बेला चाहिँ यो डाँडाबाट चाहिँ हामीले एउटा गणेश हिमाल यता हिउँ परिरहेको अवस्था छ, तपाईँले हेर्न सक्नुहुनेछ। लन्टाङ हिमाल, यो फेद हिमालको फेद यस साइडमा पर्छ होइन।
लाङटाङ हिमालको चाहिँ यो साइडमा।
भनिसकेपछि एकदमै म के अब आकाशबाट हेर्नुहोस् तपाईँले, एकदमै राम्रो पर्छ होइन, हेर्नुहोस् तपाईँको यो।
तपाईँ नेपाल तामाङ चलचित्र सङ्घको नेतृत्वमा अहिले प्रमुख अतिथिको रूपमा यहाँ पार्नु भएको छ र अहिले जुन यो रमणीय दृश्य देखेपछि रसुवाको पर्यटन क्षेत्रको लागि अब तामाङ चलचित्र सङ्घले चाहिँ कस्तो खालको अभियान चलाउनु पर्छ जस्तो लागिरहेछ तपाईँलाई?
सर्वप्रथम त फ्याफुल्ला नमस्कार। मेरो उद्देश्य र तामाङ चलचित्र सङ्घको उद्देश्य भनेको जहाँ तामाङ बस्ती त्यहाँ तामाङ चलचित्र, जहाँ तामाङ बस्ती जहाँ तामाङको चाहिँ बसोबास हुन्छ त्यहाँका तामाङ चलचित्रकर्मी भन्ने मूल नाराका साथ जुन आज म रसुवा जिल्लामा आउने अवसर जुरेको छु। तिनले गर्दाखेरि आउने क्रममा जस्तै यो प्राकृतिक सुन्दरताले जति पनि मनलाई खुसी तुल्याएको छ, अत्यन्तै खुसी छु। र प्राकृतिक सुन्दरताको खुसी सँगसँगै रसुवा जिल्लामा बसोबास गर्ने आम तामाङ चलचित्रकर्मीहरू, कलाकारकर्मी साथीहरूले जुन आज तामाङ चलचित्र सङ्घको अध्यक्षलाई चाहिँ एउटा प्रमुख अतिथिको रूपमा निम्त्याएर जुन रसुवाको कलाकारहरू र जुन काठमाडौँमा रहेका कलाकार र विभिन्न जिल्लामा रहेका कलाकार बिचहरूको चाहिँ नि समन्वयको लागि जुन आज यो कार्यक्रम गर्नुभएको छ, अत्यन्तै यो कार्यक्रमले चाहिँ पक्कै पनि राम्रो सन्देश जानेछ। यो कार्यक्रम गरेपछि चाहिँ कम्तीमा पनि हामी जहाँ जन्मे पनि जहाँ हुर्के पनि समग्रमा हामी नेपाली हौँ र हामी तामाङ हौँ। तिनले गर्दा हाम्रो पहिचान, भाषा, धर्म संरक्षण गर्नको निम्ति अब चलचित्रकर्मीहरूले र कलाकार साथीहरूले पक्कै पनि
पहल कदमी गर्नुपर्छ भन्ने।
मनोरञ्जन र चाहिँ नि रुवाउने हँसाउने मात्रै नभएर पक्कै पनि देशलाई कलाको माध्यमबाट केही न केही चेतनाहरू दिन्छ र दिइरहेको पनि छ, म अवगत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद। फ्याफुल्ला।